नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरा पर्सन हुनुहुन्छ आर्यन भाइ, सँगै हामी उपस्थित भएका छौँ। आज हामी तीनजना उपस्थित भएका छौँ। सञ्चारकर्मी एवं गायिका हुनुहुन्छ वन्दना खड्का उहाँ, अनि हाम्रो साथमा नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरु हुनुहुन्छ। र आज हामीले तीनटा विषयमा कुराकानी गर्ने जमर्को गर्दैछौँ र हाम्रो साथमा वन्दनाजी अनि गुरुको साथमा हामीले यो विषयलाई चर्चा गर्नेछौँ। जुन विषय रहेको छ, हामीले पहिलो विषय रहनेछ यो धार्मिक विषय रहनेछ र त्यसै गरी समसामयिक विषयमा हामीले कुराकानी गर्नेछौँ र त्यसै गरी हामी राजनीतिक विषयलाई पनि हामीले कुराकानी गर्ने जमर्को गर्दैछौँ। र हाम्रो साथमा आज मभन्दा पनि हाम्रो वन्दनाजीले आज कुराकानी गर्नुहुनेछ गुरुसँग र हामी तिनैजना मिलेर आजको कार्यक्रमलाई अझै विशेष गराउने जमर्को गरेका छौँ र कार्यक्रम पुरा हेरिदिनको लागि आग्रह गर्दै वन्दनाजीलाई पनि स्वागत गर्न चाहन्छु म कार्यक्रममा।
हजुर, धन्यवाद। आजको कार्यक्रमको बारेमा त राजकुमारजीले छोटकरीमा भनिहाल्नुभयो। हाम्रो पहिलो विषय धार्मिक धर्मशास्त्रको बारेमा हुनेछ अनि दोस्रो विषय हामी समसामयिक विषयमा जानेछौँ र तेस्रो विषय भनेको आज राजनीतिको रहेको छ। र गुरुले अब पहिला हाम्रो धर्मशास्त्रको बारेमा कुराकानी गर्नुहुनेछ। सुन्नुहोला, आजको अन्तर्वार्ता एकदमै रोचक हुनेछ।
पक्कै पनि
प्रखर वक्ता हुनुहुन्छ गुरु हरिहर खरेलज्यू।
गुरुलाई नै स्वागत गरौँ होइन वन्दनाजी हजुरबाट।
हजुर, एकदम धेरै हार्दिक स्वागत छ गुरुलाई।
हजुर, धन्यवाद।
उहाँको आफ्नै युट्युब च्यानल रहेको छ ज्योतिष हरिहर खरेल, सब सब्सक्राइब पनि गर्नुहोला। हामी हिन्दू धर्मको बारेमा आज कुराकानी गर्ने क्रममा गुरुलाई म पहिलो प्रश्न राखिरहेको छु। गुरु, यो हिन्दू धर्म, अब धर्म त विभिन्न हुन्छ होइन, अब क्रिस्चियन मान्ने पनि हुनुहुन्छ होइन, अब तामाङको आफ्नै धर्म छ, बौद्ध धर्म होइन, सबैको आफ्नो आफ्नो धर्म छ।
हजुर। हजुर।
अनि यो हिन्दू धर्म चाहिँ किन चाहिँ प्रभावकारी छ भनेर चाहिँ गुरुले छोटो भन्नु पर्यो।
हजुर, धन्यवाद वन्दनाजी र आदरणीय हाम्रो प्रखर एउटा चर्चित पत्रकार राजकुमारजीलाई यो मौका दिनुभएकोमा।
नेपालको परिप्रेक्ष्यमा विशेष गरेर
म यसरी भन्न चाहन्छु, हिन्दू धर्म यति वैज्ञानिक छ कि जसलाई यो अहिले गएको जुन कोरोनाले पनि प्रमाणित गर्ने मौका पाइयो। जहाँ विश्वभरि कोरोनाले मान्छेहरू अक्रान्त भए, अमेरिका जस्तो मुलुकमा लाखौँ लाख मान्छेहरूलाई ट्रकका ट्रक लगेर बुलडोजरले खाल्टो खन्दै गाड्दै गरेको बेला त्यहाँका वैज्ञानिकहरूले पत्ता लगाएका भ्याक्सिनहरूले कुनै काम गर्न सकेन। जस्तो यो क्रिस्चियन धर्म मान्ने मुलुकहरूमा भन्दा हिन्दू धर्म मान्ने मुलुकहरूमा कोरोनाको प्रकोप चाहिँ कम रह्यो, किनकि यहाँ हिन्दू धर्मावलम्बीहरूले गरिने जुन एउटा होमन छ, होमनको पद्धति छ, जसले एउटा ठुलो होमन गरेको खण्डमा त्यो बाष्पीकरण एउटा हावामा भएका ब्याक्टेरियाहरूलाई एउटा त्यो जुन होमनको धुवाँ छ त्यसले 50 किलोमिटरसम्म टाढा गएर पनि मार्ने क्षमता राख्छ कीटाणुहरू।
त्यो कीटाणुहरू मार्नु रहेछ। हजुर,
त्यसले स्वतः पहिला पनि ऋषि मुनिहरूले हैजा भनिन्थ्यो त्यति बेला, यो दिशा पखाला चल्ने झाडा भान्ताको रोगहरू आएर हजारौँ मान्छेहरू जब मर्न सुरु गर्थे त्यति बेला ऋषि मुनिहरूले पनि होमन आदि गरेर त्यो हैजालाई महामारीलाई नियन्त्रण गर्ने क्षमता राख्नुहुन्थ्यो। त्यस्तै हिन्दू धर्म फेरि यति उदार छ, जुन हलेसी महादेव तपाईँ गएर खोटाङको हलेसी महादेवमा दर्शन गर्दा देख्न सक्नुहुन्छ, एकातिर बौद्धिस्टहरूले त्यहाँ बुद्धको ओम मणिपद्मे भनेर पूजा गरिराखेका छन्, अर्कोतिर ओम नमः शिवाय, ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। यता भगवान शिव लगायत 33 कोटी देवताको पूजा भएको छ, उता गौतम बुद्धको पनि ओम मणिपद्मे भन्दै बौद्धिस्टहरूले त्यही पूजा गरेका छन्। त्यही भएर हिन्दू धर्मभित्रै पर्छ यो बौद्ध धर्म पनि, र बुद्ध धर्म र हिन्दू धर्ममा केही फरक छैन। हामीले भगवान विष्णुकै रूपमा मान्छौँ बुद्धलाई पनि, भगवान बुद्धलाई पनि हामी विष्णुकै रूपमा मान्छौँ र बौद्धिस्टहरूले पनि भगवान शिवलाई किरातेश्वर महादेवको रूपमा मान्नुहुन्छ। यी राई लिम्बूहरू जुन किराँतहरू हुनुहुन्छ उहाँहरू भगवान शिवकै सन्तान हुन्। हामी ब्राह्मण क्षेत्री भन्दा पनि राई लिम्बूहरू भगवान शिवकै सन्तान हो। त्यही भएर संसारमा हिन्दू धर्मको आफ्नै छुट्टै पहिचान छ।
हजुर, धर्मबारे अब गहिरेर बुझ्ने हो भने हिन्दू धर्मलाई एकदमै अहिले यो सङ्कटकालपछि चाहिँ हिन्दू धर्म एकदम राम्रो हो भनेर मानिँदै आएको छ।
हजुर हजुर
धेरैजनाले हिन्दू धर्मलाई अब अवतरण गर्नुभएको छ, उहाँहरूले चाहिँ हिन्दू धर्म अँगाल्नु भएको छ।
अँगालिरहनु भएको छ होइन? हजुर
अब यसै क्रममा हामी अब दोस्रोतर्फ लागौँ राजकुमारजी।
हजुर हजुर, पक्कै पनि अहिलेको समसामयिक विषयलाई पनि दर्शक महानुभावहरूको चासोको विषय पनि रहेको छ अहिले जताततै होइन, यो विषयलाई अगाडि बढाउनु होला।
हजुर हजुर
हामी दोस्रो विषयमा प्रवेश गर्दा अहिले हाम्रो दोस्रो विषय समसामयिक रहेको छ र समसामयिक विषयमा जानुपर्दा अहिले एकदमै बजारमा हल्ला पिटिरहेको एउटा घटना छ, जुन पल शाह र अहिले फेरि सन्दीप लामिछाने पनि यो विवादमा आउनुभएको छ।
हजुर।
यो यसरी चाहिँ नाम चलेका प्रख्यात व्यक्तिहरू यसरी विवादमा आइराख्नु भएको छ, यो धर्मशास्त्र अनुसार चाहिँ के कारणले होला?
यो यसो हेर्नुहोस्, अब पहिला हामीहरूको बच्चा बच्चीहरूलाई हामीले अनुशासित बनाएर राखेका थियौँ। हाम्रो छोराछोरीहरू, अब मेरै छोरा अमेरिका भर्जिनियामा छ शिशिर खरेल, उसले चाहिँ मास्टर डिग्री गर्दा पनि एउटा केटीसित नबोलिकन मैले मागेको केटीसित बिहा गरेर अमेरिका पुग्यो।
हजुर
त्यो त अनुशासित हुनु पर्यो नि। यो केटामा पनि अनुशासन भएन, केटीमा पनि अनुशासन भएन। जस्तो मानौँ सन्दीप भाइको कुरा आएको छ, सन्दीप भाइले त नानुलाई जबरजस्ती बोकेर पिटेर कुटेर लछार पछार पार्दै त होटलको कोठामा त निश्चय पुर्याउनु भएन होला। नानी त दिनभरि नगरकोट भक्तपुर सारा घुम्नु भएको रहेछ, खुसीले मायाले नै घुम्नु भयो होला। र त्यहाँ गेस्ट हाउसमा जाँदा पनि सल्लाहले जानुभयो होला। अब फेरि राति नै बलात्कार हुँदाखेरि त्यहाँ प्रतिकार गरेर बवाल झगडा गरेको भए होटलवालाले राति नै पुलिस बोलाउँथ्यो होला। फेरि बिहान फेरि सकुशल उहाँहरू खुसी साथ निस्केर गएको पनि बताउँछ पुलिसले। र यता पल्सासित जुन समीक्षाको प्रेम सम्बन्ध त गाढै देखिन्छ, उहाँहरू पनि सल्लाहले खानुभयो, डुल्नुभयो, हिँड्नुभयो, त्यो उहाँहरूको माया प्रेमै देखिन्छ। त्यही भएर यहाँ के भयो भन्नुहुन्छ भने अहिले सबभन्दा ठुलो अनुशासनको कमी हो। एउटा छोरी मान्छे एउटा छोरा मान्छेले फकायो भन्दैमा, माया जालमा पार्यो भन्दैमा, जाम घुम्न हिँड भन्यो कारमा चढायो भन्दैमा संसारभरि घुम्न जाने, बेलुकी टाइममा नआउने, गएर गेस्ट हाउसमा बस्ने त्यो छोरीहरूको पनि ठुलो गल्ती देख्छु मैले। मेरै छोरी पनि नेपालको रोयल मोडल छ, हिरोइन छ, ब्युटिफुल। नेपालमा साँच्चै भन्यो भने रूपको प्रतिस्पर्धा गर्ने हो भने मेरो रुबी छोरी रुबी खरेलसित कोही पनि सायद आउन्नन्। अब मेरो छोरीले त्यसरी साथीले बोलायो भन्दैमा राति गएर होटलमा रातभरि बसेर अब फेरि भोलि बिहान आएर मलाई यस्तो भयो बाबा भन्छ भने म चाहिँ त्यो छोरीको विषयलाई लिएर कसैलाई मुद्दा मामिला हाल्न जान्दिनँ।
हजुर, त्यसमा अभिभावकको पनि अलिकति कमजोरी देखिन्छ।
किन त्यो अभिभावकको पनि भूमिका हुन्छ, त्यो त छोरीको पनि कर्तव्य हो नि त।
हजुर
मेरो छोरी त्यहाँ स्कुल जान्छन्, अब 5:30 बजे छुट्टी हुन्छ, 15 मिनटमा मेरो घर आइसक्छिन्। र फिल्म 2-3 वटा आधी रात लगायतका कति फिल्महरूमा खेलेकी छन्। मेरो छोरीले एक एक कुराहरू घर ल्याएर मम्मीसित बताउँछिन्। सचेत हुनु पर्यो नि महिला पनि।
हजुर,
एउटा केटाले बोलायो भन्दैमा, जस्तो वन्दनाजी यति सुन्दरी राम्री होइसिन्छ, सारा कुरो छ, र हजुरलाई कसैले हल्लाउन सक्छ?
आफूमा
कसैले हजुरलाई नजर जुदाउन सक्छ? तपाईँमा कति कन्फिडेन्टली छ, तपाईँ कति एजुकेटेडका साथै कति एउटा दक्षता छ, तपाईँसँग पुरुषत्व छ, त्यस्तो हुनु पर्यो नि महिला। यहाँ दुवैको गल्ती देखिन्छ। यी घटनाहरू घट्नुमा ठुलो एउटा यो अनुशासनको कमी, छोरीहरूमा र छोराहरूमा पनि अनुशासनको कमी। उसले एउटा साथीको रूपमा माया गरी भनेर गेस्ट हाउसमा पुगी भन्दैमा उसित शारीरिक सम्पर्क राख्नै पर्छ भन्ने पनि थिएन। त्यो पल्सा सन्दीपको पनि गल्ती देखिन्छ त्यहाँ। र केटाहरू भनेका सूर्य तत्त्व हो, लोभी हुन्छन्, चाँडै केटीमा आकर्षित हुन्छन्, फसाउन खोज्छन्। त्यही भएर फसाउन खोजे भनेर छिटै तयार हुनु चाहिँ केटीहरूको पनि ठुलो गल्ती देखिन्छ। र यो मुद्दाको सवालमा त जापानमा 12 वर्ष नागेपछि बलात्कारमा मुद्दा जाहेरी लिन मिल्दैन। जापानको प्रहरीले, अरू देशको म जान्दिनँ, जापानको प्रहरीले 12 वर्ष पुगेर 13 वर्ष लागेको केटीले मलाई यसले जबरजस्ती सल्लाहले गएर बस्ने अनि मलाई यसले बलात्कार गर्यो भनेर मुद्दा हालेर जापानमा मुद्दा दायर चाहिँ हुँदैन।
हजुर, बलात्कारी हुँदैन। हजुर, यसमा पनि अब यो महिला र पुरुष जुन भनिन्छ होइन, अब गल्ती त दुवैजनाको भयो, महिलाको पनि पुरुषको पनि, तर कानुनले फेरि अब पुरुषलाई नै गल्ती देखाउने के रहेछ, यो धार्मिक शास्त्रले के भन्छ?
हजुर, दुवैजनाको हजुर एकदमै यो एकपक्षीय बनायो। यो त स्वयं वन्दनाजीलाई पनि चित्त बुझ्दैन, किन उहाँको पनि छोरी छ छोरा छ।
भोलि बिहान छोरीले जे पनि गरे हुन्छ भने मैले मेरो छोरी रुबी छ भनेर यही महिलाको मात्रै कानुन अगाडि जे जहिले आरोप लगाए पनि जसलाई पक्रेर चरित्र हत्या गरे हुन्छ भन्दै हिँड्दा भोलि मेरो छोरा आलोकलाई पनि त आरोप आउन सक्छ। त्यता हेर्नु पर्यो नि त। हामी छोरा पनि भएका मान्छेले यहाँ कोही कोही बराबर हेर्नु पर्यो।
दुवैलाई बराबर हेर्नु पर्यो।
यहाँ त कोही कोही नेताजी एउटा संसदमा निकै भुक्ने नेताजी ठुलै मान्छे, उसको नाम त लिन चाहन्न मैले, उसको छोरी छोरी भएको कारणले उसले चाहिँ एकदम छोरीहरूलाई 20 वर्षपछि मुद्दा हाले पनि मुद्दा स्वीकृत गर्ने कानुन बनाउन पर्छ भनेर कुर्लेको सुनेको थिएँ मैले। उसको छोरी मात्रै छ, मेरो छोरा पनि छ, भोलि बिहान मेरो छोरा आलोकलाई पनि गम्भीर आरोप आउन सक्छ। त्यही भएर म त मेरो छोरी रुबी र आलोकको बराबर समान दृष्टिले हेर्छु। सूर्य र चन्द्रमा बराबर हो, नारी र पुरुष भनेको चन्द्र एउटा रथको दुई पाङ्ग्रा हो, हामी बराबर हुनुपर्छ। र यो मलाई जहाँसम्म लाग्छ नेपालको संविधानमा आदरणीय मेरा नेताजीहरूले संशोधन गर्नुहुनेछ र यो कानुन संशोधन गरेर यो 18 वर्ष होइन, यसलाई 16 वर्षमा ल्याउनुपर्छ।
कानुनविदहरूले त्यसलाई चाहिँ गहनताका साथ लिनु पर्यो।
1, 2 यो हद म्याद चाहिँ लागू गर्नुपर्छ। यति दिनपछि बलात्कार गरेको जुन भनेर जुन मुद्दा हाल्ने चलन छ यसलाई 15 दिन, 1 महिना, 1 हप्तामा सीमित दायरामा ल्याइयो भने तुरुन्तै इमिडिएटली यो 7 डेजको कानुन बनाउनु पर्छ।
होइन, त्यो पनि अब बलात्कारै हो भने त तुरुन्तै प्रतिवाद गर्नु पर्यो नि। हजुर
नभए त भोलि हामी छोरा पनि छौँ, महिला नभई पुरुष हुँदैन, पुरुष नभई महिला हुँदैन। अब वन्दनाजी हाम्रो मातृशक्ति हो, उहाँले जन्म दिएका सन्तान नै यो सृष्टिका हम ताबेदार हुन् भने हामी पुरुष सूर्य तत्त्व हौँ। यो त वन्दनाजी अन्यायमा पर्नु र हामी पर्नु त बराबर छ नि त। एउटा महिला कर्मी, एउटा एजुकेटेड पत्रकार भएको नाताले यो कुरा कस्तो लाग्यो वन्दनाजीलाई?
गुरुले आफ्नो धारणा राख्नुभयो यो सन्दीप र पल्सारको बारेमा। अब गुरुको कुरामा म सही गलत चाहिँ म
हजुर,
हजुर, दर्शक महानुभावहरूले पनि
अहिले भन्दिनँ, दर्शकहरूलाई नै
होइन,
बताउनुहुनेछ।
सोधौँ।
हदम्याद त लाग्नुपर्छ नि त वन्दनाजी, संशोधन
हजुर, अब यसमा अलिकति अध्ययन,
हजुर, महिला भएको नाताले
गर्नुपर्ने
हजुर, अध्ययन
बताइदिनु होला नि त।
लेख्छु।
अनुसन्धानमा जानुपर्छ होइन। महिला भएको नाताले त म डाइरेक्ट महिलालाई नै सपोर्ट गर्छु, किनभने महिलाले महिलालाई सपोर्ट गरेन भने फेरि भोलि कसले सपोर्ट गर्ने? मैले चाहिँ। तर गुरुको आफ्नो धारणा राख्नु भएको हो होइन। त्यही अब उहाँले भन्नुभयो कि सूर्य तत्त्व चाहिँ अलिकति
आक्रामक हुन्छ, छिटो
हजुर
तेज
लोभिन्छ, त्यही भएर हजुर
ज्योतिषशास्त्र अनुसार चाहिँ अनि पुरुषहरूमा चाहिँ त्यो सूर्य तत्त्व हाबी हुँदाखेरि चाहिँ यस्ता दुर्घटनाहरू भइराखेका
आवेशमा आइहाल्ने भन्ने किसिमले।
घट्छन्।
हुन्छ होइन।
महिला भनेको चन्द्रमा हो, अलिक कुल डाउन भएर थिङ्किङ गरेर अलि लामो सोचाइ राखेर भोलि माया प्रेममा फसे पनि विवाह पश्चात हाम्रो सम्बन्धलाई
हजुर।
हजुर,
कायम राखौँला, अहिले हुँदैन भनेर महिलाले पनि क्षमता देखाउन सक्नु पर्यो।
अब हामी अहिले यो युट्युब च्यानल हेरिरहनु भएको दर्शक श्रोतालाई नै यसको जिम्मा दिउँ। गुरुको कुरामा यहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको कस्तो विचार छ भनेर तपाईँले तल कमेन्टमा लेखिदिनु होला,
हजुर हजुर,
ढुक्क भएर लेखिदिनु होला, त्यही अनुसारको हामीले होइन।
ढुक्क भएर लेख्नु होला। किन
यसभित्रै लेख्न सक्नुहुन्छ म।
हजुर
हजुर
अब हामीले आज चर्चा गऱ्यौँ धर्मशास्त्रको बारेमा, हिन्दू धर्मको महत्त्व किन छ भन्ने बारे। त्यसपछि अहिले भर्खरै हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समसामयिक विषयमा अहिले हाम्रो यो समाजमा व्यापक चर्चा पाइरहेको विषयवस्तुमा गुरुले आफ्नो धारणा र के कारणले चाहिँ ज्योतिषशास्त्र अनुसार के कारणले चाहिँ यस्तो घटनाहरू घट्न जान्छ भनेर पनि उहाँले विस्तृत रूपमा भन्नुभयो। अब हामी आजको यो युट्युब च्यानलको लास्टको अन्तिमको एउटा प्रश्नमा जाँदैछौँ र यो अन्तिमतर्फ हामीले अघि नै भनेका थियौँ हामी राजनीति विषयमा कुराकानी गर्नेछौँ। राजनीतिक विषयको कुराकानी गर्नुपर्दा अहिले मङ्सिर 4 गतेको चुनावले सबैको मन मस्तिष्कमा अहिले चुनाव के हुन्छ भन्ने कुराले डेरा जमाएको छ। अब हाम्रो ज्योतिषशास्त्र अनुसार र गुरुको धारणा अनुसार चुनावको बारेमा उहाँको कस्तो विचार छ भनेर उहाँले छोटकरीमा कुरा गर्नुहुनेछ।
हजुर, अब मैले अहिलेसम्म पहिला शेरबहादुरजीलाई 5चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर केपी ओलीजीको 2/3 बहुमतको सरकार हुँदा नै राजकुमारजीसित मनास्लु टेलिभिजनमा अन्तर्वार्ता दिएको थिएँ।
हजुर,
उहाँ 5चोटि प्रधानमन्त्री भएको पनि स्वतः सिद्ध नै छ। र स्थानीय चुनावको बेला पनि मैले विकल्प चौलागाई नेपाल टेलिभिजनको पत्रकारसित अन्तर्वार्ता दिएर नेपाली काङ्ग्रेसले अत्याधिक भोट जित्छ र एमाले दोस्रो हुन्छ, अरू चाहिँ बिच लेभलमा आउँछन् भनेको थिएँ। अहिले त्यो स्थानीय चुनाव पनि त्यही भएको छ। र जुन अबको चुनावमा चाहिँ म यस्तो देख्छु कि नेता जुन बालेन शाहले काठमाडौँमा एकाएक स्वतन्त्रबाट लडेर अत्याधिक मत ल्याएर जितेको हुनाले सबै स्वतन्त्र उम्मेदवार फ्याट्ट फ्याट्ट उठ्दैमा चुनाव जित्छौँ भन्ने सोच्नु पनि गलत हुनेछ। त्यो सबैलाई स्वाइँ स्वाइँ भोट जनताले दिनेवाला पनि छैनन्।
त्यति बेला बालेनको ग्रह बलवान थियो, उनी धार्मिक पनि थिए र सबै कुराले उनी एस्ट्रोलोजर पनि हुन्। स्वयं बालेनले आफै भनेका छन् म सामान्य एस्ट्रोलोजर पनि हो, मैले चुनाव जित्छु भनेर कन्फिडेन्टली उनले आफै भनेका थिए र जिते पनि। त्यही भएर सबै बालेन हुन् भन्दै भट्टाभट उम्मेदवारी दिएर जित्छु भन्ने सोचाइ नराख्दा हुन्छ। तर अहिलेका बुढा नेताहरूले फेरि पनि अत्याधिक बहुमत ल्याएर जितेर यस्तै गरी नेपाली जनतालाई फेरि लुटिराख्न पाउला, एक लौटी हाम्रो शासन सत्ता चलाउला भन्ने कुरा कल्पना नगर्नुहोस्। किनकि आउँदो चुनावमा धेरै राम्रा मान्छेहरूको पनि संसदमा प्रवेश हुने देखेको छ। यो ज्योतिषशास्त्र अनुसार पनि र नेपालको राजनैतिक अवस्थाले बताएको छ। त्यहाँ कसैको पनि बाहुल्यता रहने छैन। त्यही भएर अब चुनावमा टिकट दिँदा बरु काङ्ग्रेस एमालेका वरिष्ठ बुढा नेताजीहरूले यो बुद्धि पुऱ्याएर 50 इयर्सभन्दा सानो उमेरका युवाहरूलाई मौका दिनुभएको खण्डमा तपाईँहरूको उपस्थिति संसदमा रहने देख्छु। अन्यथा हामी काङ्ग्रेस हौँ, एमाले हौँ, जसपा हौँ, राप्रपा हौँ, जसलाई टिकट दिए पनि चुनाव जितिन्छ भन्ने सोचाइ राख्नुभयो भने आउने संसदमा तपाईँहरूको उपस्थिति न्यून हुने देख्छु मैले।
हजुर, अहिले यो रवि लामिछानेको जुन अहिले चर्चा पनि छ होइन, उहाँ स्वतन्त्र उम्मेदवारबाट चाहिँ उठ्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब कुन ठाउँबाट उठ्नुहुन्छ त्यो अझै भएको छैन होइन।
हजुर
र रवि लामिछानेको यो राजनीतिक यात्रा कस्तो रहनेछ संक्षिप्तमा, यसलाई पनि हामी समेटौँ।
हजुर हजुर। र समग्रमा रवि लामिछानेको एउटा क्वालिफिकेसन, उहाँ चाहिँ master degree, PhD, double degree नभए पनि एउटा ब्याचलर रनिङको 12 क्लियर गरेर ब्याचलर रनिङमा छोडेको भन्नुभएको छ। तर उहाँको क्षमता चाहिँ पिएचडी होल्डर बराबरै छ र हिजो गरिब जनताको लागि उहाँले ज्यान दिएर काम गरेको सर्वविदितै छ। सबै जनताले उहाँलाई मन पराएको मान्छे हो। तर उहाँ अहिले राजनीतिमा आउँदा जुन भिजन लिएर आउनु पर्थ्यो, जुन नेपाल अहिले टाट पल्टिन थालेको छ, यसको प्रमुख कारक तत्त्व भनेको सङ्घीयता हो। जबसम्म नेपालमा सङ्घीयता खारेज गरिन्न, नेपाल समृद्धितर्फ अगाडि जान सक्दैन र नेपाली जनताले सुख र शान्ति साथ बाँच्न पाउने अवस्थाको सिर्जना हुन्न। रवि लामिछाने यदि राजनेता भएर भोलिको प्राइम मिनिस्टर हुने गरी अगाडि आउने हो भने सङ्घीयता खारेजीको मूल मुद्दालाई लिएर आउनुहोस्, धर्म निरपेक्षतालाई हटाएर जुन हिन्दू राज्यको परिकल्पनालाई साथ दिनुहोस्। उहाँले राजेन्द्र लिङ्गदेनको लाइनलाई लिएर यदि रवि लामिछानेजी अगाडि आएको खण्डमा नेपालमा रवि लामिछानेलाई कसैले पनि रोक्न सक्दैन।
हजुर, हामीले अहिलेको राजनीतिक अवस्थाको बारेमा कुरा गऱ्यौँ।
हजुर
गुरु हाम्रो ज्योतिष हरिहर खरेलजी हुनुहुन्छ, उहाँ प्रखर वक्ता हुनुहुन्छ र ज्योतिष शास्त्रमा उहाँको धेरै नै दखल रहेको छ। र हिन्दू धर्मको महत्त्वको बारे अनि अहिलेको समसामयिक विषयमा हामीले सन्दीप लामिछाने र पल शाहको विषयमा कुराकानी गऱ्यौँ र अन्त्यमा हामीले राजनीतिक परिवेशलाई पनि समेटेका छौँ। आजको कार्यक्रम कस्तो रह्यो भनेर यहाँले प्रतिक्रिया दिनुहोला र सब्सक्राइब त गर्नै पर्ने हुन्छ।
जसले गर्नुभएको छैन।
पछि अरू अरू विषयमा पनि उहाँले धेरै नै हामीलाई जानकारी दिनुहुनेछ। त्यसैले च्यानललाई लाइक पनि गर्नुहोला। आजको कार्यक्रमलाई समाप्त गर्दा नै ठिक होला, होइन राजकुमारजी?
हजुर हजुर हजुर, हजुरले नै समापन गर्नुभयो, मैले ओपनिङ गरेँ होइन। गुरुले केही भन्नुहुन्छ भने?
हजुर, अन्तमा गुरु केही भन्न चाहनुहुन्छ?
हजुर, आदरणीय मित्रजनहरूले ज्योतिष हरिहर खरेल युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मेरो मोबाइल नम्बर 9851090545। भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर जडीबुटी भगवान कृपा मार्गमा हजुरहरूलाई सदैव स्वागत छ।
हजुर, हवस् त आजलाई नमस्कार।